Hello everyone, welcome to Natural Sense Collection vlog YouTube channel. तपाईहरुलाई सम्पूर्णलाई मेरो भ्लगमा स्वागत छ। सर्वप्रथम म राजकुमार तामाङको तर्फबाट तपाईहरु सम्पूर्णलाई नमस्कार। अहिलेसम्म जति पनि जनाले माया गरेर सपोर्ट गरिदिनु भएको छ, उहाँहरू सम्पूर्ण Natural Sense Collection YouTube channel टिमलाई मुरी मुरी धन्यवाद भन्दै आज पनि मेरो भ्लग सुरु भइसकेको छ। आज चाहिँ म यता विश्वकर्मा पूजाको लागि पूजा गर्नको लागि निस्किसकेको छु। म चाहिँ कन्स्ट्रक्सनमा काम गर्छु। त्यही भएर यता हाम्रो साइड चाहिँ यता बलिफीबाट उता जल बिरे नौबिसे ढाँडे तेमाथान सडक खण्ड हो। जल के अरे बलेफीबाट 0 पोइन्टको स्टार्टिङदेखि नै बलेफीको पुल क्रस गर्ने बित्तिकै लेफ्ट लाग्दाखेरि लागेपछि हाम्रो साइड स्टार्ट हुन्छ। अनि हाम्रो क्याम्प चाहिँ माथि अहिले चनौटे भन्ने ठाउँमा सारेको छौँ। पहिलाको पुरानो क्याम्पहरूमा चाहिँ हाइड्रो पावर बनाएर हाइड्रो पावरले सम्पूर्ण जग्गाहरू भत्काएर डाउन गर्न थालिएको छ त्यहाँ उसको फाउन्डेसनको लागि। त्यही भएर हामीले यता चनौटे सारेका छौँ। अनि त्यही भएर यसपालिको पूजा चाहिँ हाम्रो चनौटेमा हुन्छ होला। अनि त्यही भएर उता साइडमा पनि मेसिन गाडीहरू टन्नै छ नि त, अनि त्यही एकै ठाउँमा पूजा गर्ने भनेर निस्किसकेको छु। त्यही हो, त्यहीँ लगेर बाइकहरू पनि पूजा गर्ने भनेर निस्किसकेको छु। फाइनल्ली म चाहिँ यहाँनिर हाम्रो पुरानो क्याम्पमा आइपुगिसकेको छु।
यहाँनिर चाहिँ हाइड्रो पावर बन्न लागिरहेको छ। अनि त्यही भएर हाइड्रो पावरले गर्दाखेरि सबै क्याम्पहरू अर्को ठाउँमा सार्नलाई तयारी गरिराखेका छौँ। त्यही भएर हामीले क्याम्पमा चाहिँ मनाउन सकेनौँ। उतापट्टि हाइड्रो पावरमा आर्मी ब्यारेक बनिसकेको छ। उहाँ चाहिँ आर्मीहरू त्यहाँ आएर बसिसक्नु भएको छ। यहाँनिर चाहिँ पुरै खन्न सुरु गरिसकेको छ यो डाउन गर्नलाई। यो खोला लेभलभन्दा 11 मिटर डाउन गर्नुपर्छ र तलतिर यो पावर हाउस ठुलो बनाउनको लागि। अनि हाम्रो क्याम्प चाहिँ पुरै भत्काइसक्यो। त्यहाँ माथिबाट पावर हाउसको क्याम्प लिएको क्याम्पहरू बनाएको छ। यो चाहिँ हाम्रो पुरै भत्काइसक्यो सार्नको लागि आधी उधी। हाम्रो यहाँ चाहिँ विश्वकर्मा पूजाको तयारी हुँदैछ। केटाहरूले सब मेसिनहरू गाडीहरू सजाएर झिलिमिली बनाइसके। यहाँ केटाहरूले पुरै गाडी मेसिनहरू सजाएर चटक्क बनाइसक्यो। आज विश्वकर्मा पूजाको दिन। तपाईँहरूलाई सम्पूर्णलाई विश्वकर्मा पूजाको शुभकामना। अनि हाम्रो चाहिँ यता एउटा टिफर र एउटा मेसिन चाहिँ छुट्या यसपालि ग्यारेजमा बनाउन लगेर हालेर। अनि त्यही हो। अनि उता पर ब्रेकरहरू छ, त्यहाँनिर उहरू छ। यसपालि क्याम्पमा हाम्रो क्याम्प राखेको ठाउँमा चाहिँ हाइड्रो पावर, यसपालि हाम्रो क्याम्प राखेको ठाउँमा चाहिँ हाइड्रो पावर बनेर क्याम्प सबै यता सारेको छौँ। गाउँमा रुम लिएर बस्न थालेको। त्यहाँ क्याम्पनिर चाहिँ पोहोर चाहिँ क्याम्पमै गरेका थियौँ। क्याम्पमा चाहिँ हाइड्रो पावर स्टार्टिङ भएर अनि हाइड्रोको जग्गामा बनाएको थियौँ हामीले क्याम्प। अनि त्यही भएर क्याम्पमा गर्न पाएन, मनाउन पाएन, क्याम्पहरू भत्काइसक्यो। यहाँ अब पूजाको स्टार्टिङ हुँदैछ, सजाइसक्यो केटाहरूले। स्कर्ट्स एउटा छ, अनि दुईवटा बाइक यहाँनिर छ, मेरो घोडा हो त्यहाँनिर छ, अनि सुरेन्द्र भाइको मेसिन, ए के अरे बाइक। यसरी सजाइरहेको केटाहरूले मेसिनहरू चाहिँ। सो हामी चाहिँ ऊ त्यहाँ क्याम्पमा बस्छौँ, त्यो घरमा चाहिँ चौटे एरिया हो। त्यहाँनिर ग्याबिङ र ब्रेकरहरू छ। अनि यता सबैजना पूजाको तयारी गर्दै हुनुहुन्छ यहाँनिर चाहिँ।
मन शुद्ध हुनु पर्यो कि।
ल सबैजनाले आफ्नो आफ्नो विस पुरा होस्, भनेको जस्तो होस्। साइड हाम्रो यो साइडमा चाहिँ पेमेन्टको लास्टै समस्या भएको छ, अर्को साइडमा गएर त्यस्तो नहोस्, बेलैमा होस्, बेलैमा होस्। विश्वकर्मा पूजाले र विश्वकर्मा बाबाले रक्षा गरोस्। अनि त्यही हो।
पेमेन्ट चाहिँ बेलामा बसेर।
हाम्रो चाहिँ यहाँ यस्तो विश्वकर्मा पूजा सुरु भइसकेको छ। तपाईँहरूले कसरी मनाउनु भयो थाहा भएन। जे होस्, सबै सम्पूर्णलाई विश्वकर्मा पूजाको शुभकामना। हाम्रो चाहिँ यता यो अनक कवीर जेबी कन्स्ट्रक्सन पारेको टेन्डरमा हो। यो बाटो लगभग 90% काम सकाइसक्यौँ। अब इन्डिङको अलिअलि पिच मात्र बाँकी छ। अनि यो सायद हाम्रो यो लास्ट विश्वकर्मै हुन्छ होला है यो साइडको। अब लगभग चारवटा विश्वकर्मा पूजा मनायौँ। अब 2 वर्ष 3 वर्षको टेन्डर हामीले यता 4 वर्ष कटिसक्यो। कहिले भिभोले गर्दा रोकिने, कहिले सडकले पेमेन्ट नगरेर रोकिदिने,
पेमेन्टै नभएर रोकिएको त हो नि।
त्यही हो। हाम्रो मान्य सरहरू पनि आएर एकदम रोडतिरै प्रेस मिटहरू बनाएर जसरी भए पनि पेमेन्ट भुक्तानी गर्छु भनेर जानुभएको थियो। अचेल खै कता बेपत्ता हुनुभएको छ कुनै। उहाँलाई यही भिडियो मार्फत भए पनि सन्देश दिन चाहन्छु। उहाँ चाहिँ हाम्रो यही रूपा निर्माण सेवाको ओनर हो। मामा, तपाईँ केही सन्देश दिन चाहनुहुन्छ त हाम्रो मान्यहरूलाई यो पेमेन्टको विषयमा?
अब मान्यजीलाई के भन्नु, मान्यजीले भन्ने हो, उहाँको भनाइ लाग्दैन, सरकार सबै चुक्ति। अब हाम्रो 2 वर्षको योजना हो, 2 वर्षमा जसरी हामी काम सक्दिन्थ्यौँ। 1 वर्ष बिहे गर्दा खाइदियो, 1 वर्ष अब पेमेन्ट नपाएर अहिलेसम्म पेमेन्ट भएको छैन। यो असोजसम्म हेरौँ।
बिचमा हाम्रो त धेरै अवरोध भएको छ नि तपाईँको, बिचमा 6-7 महिना भिभो नभएर त्यत्तिकै टोलाइदियो, अहिले पछाडि पनि यत्तिकै यत्तिकै छ। अब कहिले पेमेन्टले समस्या गरिदिने। अब त उहाँ हजुर तपाईँहरू मान्ने अथवा सम्पूर्ण सरकारवालाहरूलाई चाहिँ यहीँबाट हामी त्यही सन्देश दिन चाहन्छौँ। सन्देशमूलक भिडियो एउटा बनाउँछौँ।
यस्तो छ, अब जति दुःख पाउनु पायो, अब आइन्दा चाहिँ दुःख नपाओस्, हामीले खुरुखुरु काम गर्नु पाओस् भन्न चाहन्छौँ। भुक्तानी दिउन्, खुरुखुरु काम गर्नु पाओ भन्नु चाहन्छौँ।
अरू अरू अन्त अन्ततिर काम गर्दाखेरि पनि यस्तो अवरोधहरू नहोस्। अब हाम्रो यस्तो यो भुक्तानी भयो, अब अझै पनि भुक्तानी भएन भने केही सोच्नु भएको छ मामा त्यो विषयमा?
यस्तो छ, अब डकुमेन्ट हाम्रो टेन्डर डकुमेन्टको नियमअनुसार चाहिँ 90 दिन कटिसकेपछि हामी भुक्तानी पाएको नपाएको 90 दिन, बिल काटेको 90 दिन काटिसकेपछि चाहिँ हामी बसेर छलफल गर्छौँ भुक्तानी पाउने कि नपाउने। नपाउने हो भनेदेखि चाहिँ अफिसको साथीहरू, हकिम साहबहरू सबै आएर यसको मूल्याङ्कन गराएर अनि हामी बाटो लाग्छौँ। अब फेरि चाहिँ बस्दैनौँ। अब 35 लाख रुपियाँ त मेरो मेथप गर्दा बढी पैसा गयो, त्यो जानै नहुने पैसा गयो। हामी 2 महिना के अरे 2 वर्षमा जसरी पनि सक्ने प्रोजेक्ट हो यो। पहिलाको तालले चाहिँ काम गर्नु पाएको भए 2 वर्षमै सक्थ्यो। यहाँ
हामी सुरुको अवस्थामा त तपाईँको धेरै तीव्र गतिमा काम गरेको थियौँ नि हामीले, अहिले पछि आएर अब विभिन्न प्रब्लमहरू
पैसा जम्मा वर्ष 10 लाख पैसा बजेट हालिदियो। अनि अन्तबाट रकम अन्दर यताउति सबै गर्दाखेरि असार मसन्दमा हामीले जम्मा 40 लाख कति पैसा पायो, यसपालि जम्मा 20 लाख गर्दा अब त्यस्तै गरेर रोकिएको छ। यो ग्राभेल गरेको, जाली हालेको, त्यो परतिर उसको मिसनरी वालहरूको पैसा अझै पाएको छैनौँ। यो सबै हामी दसैँसम्ममा पैसा भुक्तानी पाइएन भने दसैँपछि चाहिँ हामी जसरी भए पनि छलफल गरेर बसेर अब यो के गर्ने त? पैसा आउने भए काम गर्ने, हामीले तीव्रताले काम गर्नु दिनु पर्यो सहज हिसाबले। मेरो काम खुरुखुरु गर्दाखेरि 1 महिनादेखि 1.5 महिनामा काम सक्नेछ। यदि पैसा आएन भने उहाँहरूले हामीलाई बाटो लगाइदिनु पर्यो।
धन्यवाद। उहाँ चाहिँ हाम्रो कम्पनीको सेकेन्ड ओनर हुनुहुन्छ। कम्पनीको सबै टेन्डर बिडहरू उहाँले गर्नुहुन्छ। पासाङ दाई पूजा गरिरहनु भएको छ। अफिसियल कामहरू सम्पूर्ण हेर्नुहुन्छ उहाँले चाहिँ। आज विश्वकर्मा पूजाको लागि आउनुभएको छ। उता ऊ हाम्रो सडकको सर पनि आउनुभएको छ, नारायण सर। उहाँ चाहिँ हाम्रो सडक सुपरभाइजर सर हुनुहुन्छ। सर, हाई गरिदिनु न, के भयो र? हाम्रो यो रोडको विषयमा तपाईँ केही भन्नु चाहनुहुन्छ? हाम्रो रोडमा यत्रो अब 80-90% काम सकिहाल्यो, पिचको लास्ट टाइम इन्डिङमा आएर काम अब रोकियो जस्तो अवस्था आएको छ। त्यही विषयमा केही भन्नुहुन्छ? एक दुई शब्द जाओस्।
पैसा दिए।
धन्यवाद सर। त्यही हो, अब हामी सम्पूर्ण सरकारवाला माथिको माथिल्लो तहका सम्पूर्ण सरहरूलाई, अब जो जो सम्बन्धित हुनुहुन्छ उहाँहरूलाई चाहिँ यही भिडियो मार्फत यही सन्देश दिन चाहन्छौँ। अब पेमेन्टले गर्दाखेरि पनि धेरै काम अवरोध भएको छ। अब पेमेन्टहरू अब कसरी हुन्छ, अब तपाईँहरूले व्यवस्थित गरिदिनु पर्यो। त्यही हो, अब सम्पूर्णलाई विश्वकर्मा पूजाको शुभकामना। ल, फुटाइहाल्नु न ढ्याममा।
होइन, अबिर हाल्नु पर्यो। खै त।
आधी छुटाउन त्यो।
ल, विश्वकर्मा।
ए, फुटेन कि हो? आइसक्यो।
विश्वकर्मा बाबाजी होस्, सधैँ राम्रो गरोस्। ल, गिलास ल्याउनु न, हेर्दै अर्को निकालौँ।
राम भाइ, तिमी फलफुलवाला हो आज?
हजुर।
यता हाम्रो काजी सुरेन्द्र, सुरेन्द्र काजी हाम्रो मिसिनको पाइलट, यहाँ गाडीको पाइलट हाम्रो भाइ। अनि अर्को उता स्कर्टको पाइलट उता पनि हुन्छ। हामीले चाहिँ यसरी सजाउँछौँ विश्वकर्मा पूजाको लागि।
अरू के छ बाँकी?
धुपहरू नि गाडिदेऊ न। एक गाडिसकेछु।
ल त।
अलिअलि चिमाटेर राखे नि भइगयो नि।
एउटा एउटा त के?
अन्त चडाको प्रसाद खानुहुन्छ अहिले।
यतापट्टि।
भइसक्यो, त्यसमा फुटाइसक्यो, त्यसमा अब स्कर्ट्सको नि फुटाइसक्यो।
यो बाइकको, बाइकको।
बाइकको नि फुटाइदिनु त ल।
बाइकको।
बाइकको चाहिँ हेडलाइटमा हान्नु पर्छ, सेतो सेतो हेडलाइटमा। हेडलाइटमा हान्नु पर्छ, सेतो सेतो हेडलाइटमा।
स्याबास।
होइन, सत्य गर्दै।
क्या सही भनिदिएर यार। इन्जिनमा हान्दा हुन्छ।
लेकट छ नि, लेकट।
त्यो चिप्लिन्छ हुँदैन। नगर्नु के?
हो, हुन्छ भने। त्यो माथि चुच्चोमा चाहिँ हान्नु पर्ने। सुरेन्द्रको तिम्रो छाती दुखेको छैन नि? छैन, छैन।
यसको लागि चाहिँ कहाँ हान्ने त है?
ऊ त्यहाँ इन्जिनमा हान्नु न। ऊ त्यो उसको स्पकेटमा माथि हो, त्यो डल्लोमा।
यहाँ फुट्छ त?
फुट्छ। फलाम हो त्यो चाहिँ अनि।
फुट्यो यहाँ। आम्मा। फुट्यो भने त। ल। खै, खै, बाजेलाई। बाजेले सबै छोडिसक्यो पो, धर्मै छोडिसक्यो, के गर्नु?
धर्मै छोडिसक्यो रे।
आफू चढ्ने त
मिडिया चलाउनु ठुल्ठुलो गाडीहरूले।
त्यो सिमेन्टमा ठोक्दा हुन्छ।
के हुन्छ के? हो। यो पो रहेछ त सत्यको मान्छे।
फर्लकै दुइटा भयो होइन?
तपाईँको पावर बढी भयो नि। सानो हान्यो भने त कहाँ हुन्छ?
हाले।
गेन्जी।
सक्यो त होला नि। अब ब्रेकर बकेट मिक्सचरको लागि नि बचाइदिनु है अलिअलि। मिक्सचरमा नि सिन्दुरहरू लगाइदिनुपर्छ। त्यो पनि कमाइ कमाइ खाने भाँडो हो, त्यसलाई उ गर्नुहुन्न।
मेन चिजै हो।
त्यो नभइकन त केही कामै हुँदैन हाम्रो। त्यत्रो रोड बनायो, त्यत्रो कजोइहरू बनायो, त्यसलाई पनि पूजा गर्नुपर्छ।
मिक्सर धेरै चाहिन्छ हामीलाई योपालि।
पाइलट होइन हो, पाइलट सर, अनि केही भन्न चाहन्छौ? हाम्रो अफिसको लागि एक दुईवटा सन्देश जाओस् न त।
अब के भन्नु भन्नुपर्ने अघि सबै साउजीले भनिसक्यो।
साउजीले मात्र भनेपछि त हामीले पनि भन्नु पऱ्यो कि।
हाम्रो माग भनेको चाहिँ अब बेलामै सेलरी पाए अझ राम्रो हुन्थ्यो।
सडक डिभिजनले पनि अब त्यो सम्पूर्ण सरकारहरूको ध्यान चाहिँ आकर्षण हुनु पऱ्यो कि यो विषयमा, होइन?
सडक डिभिजन हामी कामदारको लागि चाहिँ एकदम हामी चाहिँ पीडित हो।
त्यही त हो, त्यही त।
हामीले कराउने सबलाई, सबले भन्छ सडक डिभिजन, सडक डिभिजनले भन्छ कता सरकार के के भन्छ।
उता
त्योभन्दा पनि हामीलाई चाहिँ बेलैमा अब भुक्तानी गरिदिनु पाए साउजीले पनि हामीले बेलैमा दिन्थ्यो कि भन्ने आशा हो। अब अहिले आएर चाहिँ अब पहिला पहिला चाहिँ हामीले चाहिँ अब साउजीलाई मात्रै दोष दिन्थ्यो भने अहिले आएर चाहिँ अब सडक विभागको कारणले यस्तो भएको भनेर भनिरहेको छ।
हो, सही हो।
म चाहिँ यति मात्रै भन्न चाहन्छु। हस् त, बाई बाई।
यही विश्वकर्मा पूजाको दिनमा विशेष पारेर सम्पूर्ण भेटघाट भएको बेलामा सम्पूर्ण सरकारवालाहरूको सम्पूर्ण निकाय तलदेखि माथिसम्मको जो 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 पनि जतिजना पनि सरकारवालाहरू हुनुहुन्छ, हाम्रो यो साइडमा चाहिँ अब पेमेन्टको अलिक धेरै नै सुरुदेखि नै समस्या भइरहेछ। यसै भिडियो मार्फत सन्देश दिन चाहन्छु, सम्पूर्ण सरकारवालाहरूले ध्यान आकर्षण होस्।
अब के कि हाम्रो साइडमा चाहिँ पैसा नहुने, अरू निर्माण व्यवसायहरू चाहिँ काम गर काम गर काम गर भन्छन्, सरकारले काम गर्दैनन् भनेर ठ्याक्क तोड्छ। हाम्रोमा चाहिँ काम गर्छु भन्दाखेरि पनि काम नदिने के।
हो।
जस्तो हिजोको दिनमा सभामुख चलाएको सभामुख हिँड्ने बाटो, जुगल हिमाल जस्तो ऊ हिँड्ने बाटो, के अरे टुरिस्ट हिँड्नुपर्ने बाटो, यो खोला भनेको सबै टुरिस्टले भर्ने ठाउँ, यस्तो ठाउँमा पनि बजेट नहाल्ने भने सरकार काना हो कि सरकारले आँखा नदेखेको हो कि मान्यहरूले भनेको नसुन्ने हो कि?
बिल्कुल।
माधव सापकोटाभित्र मान्यज्यूले कति भन्नु, उनको घोक्रो सुकेको हुन्छ, उनको आँखाबाट आँसु निक्लेको हुन्छ, तर यहाँ पैसा साइडले के अरे सरकारले वास्तै गर्दैन। योभन्दा अगाडिको सरकारले मलाई त्यो अर्थले यति दुःख दियो हामीलाई, अर्थ मन्त्रालयबाट दुःख नदिएको भए यो रोड यस्तो हुन्थ्यो र अहिले फिलिली गाडी कुद्थ्यो।
त्यही हो, हामी
त्यतिखेर पनि पैसा हालेन जम्मा 10 लाख रुपियाँ। अनि अहिलेको बजेटमा पनि 1 करोड 28 लाख, 2 करोड 28 लाख रुपियाँ पैसाले के हुन्छ यत्रो 42 करोडको काममा? काम चाहिँ 42 करोडको योजना खोल्ने अनि बजेट चाहिँ 2 करोड 28 लाख। अब यो बाटो यत्तिकै लरलिङ्गै छोड्नु पर्ने त होला। हामीले लास्टमा आएर अब हामीले बिल काटेको असोज 20 गते 3 महिना हुन्छ। 3 महिना पुगिसकेपछि चाहिँ हामी पनि उच्च स्तरीय छलफलमा बस्छौँ। उहाँहरूले के निर्देशन दिन्छ त्यही अनुसारले हामी अगाडि बढ्छौँ। हाम्रो ट्याम छ काम गर्ने, हामी ट्याममा काम सक्ने मान्छे हो। तर 35 लाख रुपियाँ दुईचोटि ट्याम यो सरकारको कारणले, बजेटको कारणले गर्दाखेरि 35 लाख रुपियाँ मेरो त्यत्तिकै गएको छ। यो गाडी घोडा मेसिन त्यत्तिकै बसेका छन्, स्टाफ त्यत्तिकै बसेका छन्। भनेपछि हामी 100वटा काम गर्ने मान्छे पनि होइन, एउटा दुईवटा काम गरेर एउटा सकेपछि अर्को हाल्ने मान्छे हो। तर त्यस्तो कुरामा चाहिँ सरकारले ध्यान दिँदो रहेछन्। जसले 100वटा काम लिन्छ त्यसैको पछि कुद्ने, जसले अब ठुल्ठुलो काम निकालेको हुन्छ काम गर्दैन त्यसैको पछि कुद्ने, त्यो मात्रै ध्यान देखेँ मैले मन्त्रालय र मान्य मन्त्रीज्यूहरूको पनि। अब होइन भनेदेखि यो यस्तो लथालिङ्गै पाराले चाहिँ छोड्नुपर्ने अवस्था देखेन यो रोडलाई। धन्यवाद। खै त्यो टिका ल्याउ त।
उहाँ हाम्रो ओनरको पनि यो रूपा निर्माण सेवा अहिले यहाँ हामीले चाहिँ जेबीबाट पारेको टेन्डर हो यो। धेरै गुनासो गर्नुभएको छ। अब सम्पूर्ण सरकारवालाहरूको तलदेखि माथिसम्मको सरकारवालाहरूको यसै भिडियो मार्फत एउटा सन्देशमूलक भिडियो जस्तै हामीले बनाएको छौँ। अब उहाँहरूको कानसम्म पुगोस् भन्ने अपेक्षा गरेको छौँ। सरकारवालाहरूको ध्यान केन्द्रित होस् भन्ने आशा गर्दछौँ। त्यही हो, विश्वकर्मा पूजाको सम्पूर्णलाई शुभकामना। कति टाढा टाढा च्यानल साथ दिन्छ। अनि यो मेरो युट्युब च्यानलको नाम हो। जो जो जतिजना पनि नयाँ नयाँ हुनुहुन्छ यसो सर्च गरेर ट्याक्क ट्याक्क सब्सक्राइब हानेर घन्टी बजाइदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला।
होइन, बाउले उ गर्यो भने त भयो त।
तपाईँहरू टिका नलाउने आउनु न सबैजना।
भयो।
त्यसो नभन्नु नि त यार।
ल।
आज दसैँ हो हाम्रो।
धन्यवाद।
लिएर ल।
हामीलाई पनि ओहो, हामीलाई त पर्दैन भने आयो।
आज त पर्दैन भन्नुहुन्न क्या त यार, त्यसो नभन्नु। हाम्रो रिदी सर।
हालिदिनु पर्ने थियो।
हाम्रो सरलाई टिका लगाइदिनु सर्लक्क।
ल, अब धेरै दुःख गर्नु भएको छ नारायण दाइले पनि।
हो, खतरा खाले पर्छ त, स्पेसल पर्छ त यहाँ रहेछ नि यार। अब त खाँदा हुन्छ होइन?
यो सिनियरबाट सुरु गर्नुपर्छ यो।
हो।
यता हालिदियो नि त।
सिनियर भनेको सिनियर हो नि।
ल मामा।
बुनिया घर पनि लानुपर्छ। बेर त गिलासले नै खान्छ नि, बोतलले खाने हो कि?
धेरै लामो हुन्छ, ग्लास ठुलो हुन्छ।
यो भनेपछि तपाईँको त्यो लिमिट नाप्नै सक्नुभयो।
अलिकति पानी।
अलि अलि
अलि राम्रो पकाउ पकाउ भन्नु नि दाइ, पाकेन।
खास त तपाईँको यस्तो जिम गर्ने ठाउँमा त नगर्ने मान्छेदेखि झन् हुनुपर्ने स्न्याक्स। प्रत्येक खाने मान्छेले स्न्याक्स साढे सक्दैन, नखाने फेरि स्न्याक्स बढी खाने उयो हुन्छ।